गाईजात्रा एउटा यस्तो चाड बन्यो जहाँ नेपालका मानिसहरूले आफ्ना मृत प्रियजनहरूलाई सम्मान गर्न एकजुट हुन सक्थे, जुन एकैसाथ श्रद्धापूर्ण र उत्सवमय थियो। यो आफ्ना प्रियजनहरूलाई सम्झने, कथाहरू साझा गर्ने र आफ्नो दुःखमा एक्लो नभएको सान्त्वनामा सान्त्वना पाउने समय थियो। आज गाईजात्रा सम्झना र सान्त्वनाको समयको रूपमा निरन्तर छ। विगत एक वर्षमा प्रियजन गुमाएका परिवारहरूले गाईहरू र गाईको रूपमा सजाइएका बच्चाहरूलाई सडकमा लैजान्छन्। यो चाडले विभिन्न प्रकारका कलात्मक अभिव्यक्ति र सामाजिक टिप्पणीहरूलाई पनि समावेश गरेको छ। यसले स्वतन्त्र अभिव्यक्तिको मञ्चको रूपमा कार्य गर्छ, जहाँ सहभागीहरूले हास्य र व्यङ्ग्य प्रयोग गरेर राजनीतिक र सामाजिक मुद्दाहरूको आलोचना गर्न सक्छन्। गाईजात्रा केवल प्राचीन परम्पराहरूको उत्सव होइन, यो समुदायको चिरस्थायी शक्ति र साझा अनुभवहरूमा सान्त्वना पाउनुको महत्त्वको जीवन्त प्रमाण हो। गाईजात्रा एक यस्तो चाड हो जसले प्राचीन पौराणिक कथाहरू, ऐतिहासिक महत्त्व र सांस्कृतिक अभ्यासहरूलाई सुन्दर ढङ्गले मिश्रण गर्छ। यो दिन मानिसहरू एकजुट भएर आफ्ना मृत प्रियजनहरूलाई सम्मान गर्छन्, तिनीहरूको आशीर्वाद माग्छन् र पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको समृद्ध सम्पदालाई उत्सवको रूपमा मनाउँछन्। यो चाड परम्पराको चिरस्थायी शक्ति र मानव र समुदाय बीचको गहिरो सम्बन्धको प्रमाण हो। यसले हामीलाई सिकाउँछ कि अँध्यारो समयमा पनि उज्यालो हाँसो र प्रेम पाउने बाटो सधैँ हुन्छ।